अहिले सचिव स्तरको बैठक तपाईँको अस्ति 23 र 22 र 23 तारिकमा चाहिँ नयाँ दिल्लीमा सम्पन्न भएको छ। त्यो बैठकमा खास गरेर यो जुन गृह सचिव स्तरीय समितिको कार्यक्षेत्र छ, त्यसको आधारमा तपाईँको खास गरेर यो सीमापार जुन अपराधहरू छन् त्यसको रोकथाम गर्ने, त्यसमा पनि खास गरेर यो महिला बालबालिकाको जुन ह्युमन ट्राफिकिङसँग सम्बन्धित छ, त्यसपछि गएर यो सीमापार लागु औषधको जुन अवैध ओसार पसार र त्यसले खास गरेर नेपाली समाजमा पनि यसले चाहिँ एक खालको तपाईँको समाजमा युवाहरूलाई कुलतमा लिएर जाने, त्यसपछि गएर यो अवैध कारोबार धन्दा, यसले अर्थतन्त्र होइन सम्पत्ति शुद्धिकरणसम्मका कुराहरू छन्, यसमा नेपालको पनि चासो छ। यसलाई कसरी हामी नियन्त्रण गर्ने भन्ने विषयमा त्यहाँ सघन रूपमा छलफल भएको छ। त्यसपछि गएर खास गरेर यो बोर्डरको सर्भिलेन्स गर्ने, त्यसको मोनिटरिङ गर्ने र त्यसपछि अपराधसँग सम्बन्धित सूचनाहरू समयमै आदान प्रदान गर्ने र त्यसबाट भोलि तपाईँको सम्भावित नियन्त्रणका लागि दुवै देशका सुरक्षा निकायहरूलाई सहकार्य गर्न जोड दिने भन्ने कुराहरू त्यहाँ हामीले निर्णय गरेका छौँ। त्यस्तै गरेर सीमा एरियामा विभिन्न खालका जुन अराजक गतिविधिहरू हुन सक्ने सम्भावनाहरू, केही उदाहरणहरू पनि हामीसँग अनुभवहरू पनि छन्। त्यसको आधारमा दुवैतर्फबाट हुने, चाहे एकाअर्का देशका नागरिक हुन्, चाहे हाम्रो सीमा प्रयोग गरेर नेपालबाट भारत र भारतबाट नेपालतिर प्रयोग हुने कुनै पनि गतिविधि हुन्, चाहे ती धर्मका नाममा हुन्, अरू अथवा आर्थिक क्रियाकलाप हुन्, त्यस्ता खालका अवाञ्छित क्रियाकलापहरू जुन दुवै देशको राष्ट्रिय सुरक्षा चाख एकाअर्काको विरुद्ध छन्, तिनीहरूलाई नियन्त्रण गर्नका लागि अलिकति हामीले दुवै देशले यसलाई सक्रियता बढाउने भन्ने।